जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ। जापान गइसक्नु भएको छ भाषा नपढिकन या जापान जाने तयारी गर्दै हुनुहुन्छ भने र जापानिज भाषामा कसरी आफ्नो कुराकानी राख्ने र उनीहरूले सोधेको कुराको एन्सर हामीले कसरी दिने भनेर चाहिँ तपाई दोधारमा हुनुहुन्छ भने तपाईलाई यो भिडियोले पक्कै पनि सहयोग गर्नेछ। हरेक सेन्टेन्समा दुई दुईवटा उत्तर दिएका छौँ ताकि तपाईलाई चाहेको कुरा पोजिटिभमा या नेगेटिभमा दुईवटै तरिकामा तपाईले भन्न सक्नुहुन्छ। अनि तपाईलाई जापानिज ल्याङ्ग्वेज पढ्नु भएको छैन भने पनि तलपट्टि हेर्नुभयो भने त्यहाँ नेपालीमा पनि लेख्दैछ, तपाईलाई पढ्न सहयोग पुग्ने नै छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र आफूलाई कहाँनिर परेको हुन सक्छ त्यसको बारेमा पनि विचार गर्नुहोला है। अनि तपाईलाई यो फलदायी लाग्यो भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र यदि तपाईलाई केही पनि प्रब्लम छ भने हामीलाई कमेन्ट बक्समा लेखिदिनु होला। अनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। यति भन्दै सुरु गरौँ है त। दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषाका महत्त्वपूर्ण वाक्यहरू। फर्स्ट सेन्टेन्स हेरौँ, मोबाइल मात्रै छ नि है। यो कस्तो के भन्न खोजेको भने तपाईँले जति बेला मोबाइल मात्रै चलाउनुहुन्छ नि है, तपाईँले मोबाइल बाहेक अरू के नि गर्नुहुन्न नि है भन्न खोजेको है। त्यो भनेको चाहिँ खेइतै बाकारी देस्ने, खेइतै बाकारी देस्ने, मोबाइल मात्रै छ नि है भन्न भनेको है। खेइतै बाकारी देस्ने, मोबाइल मात्रै छ नि, तपाईँले जहिले मोबाइल मात्रै चलाइराख्नुहुन्छ नि है भन्न भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ यसको। यहाँ हेरौँ है, खेइतै भनेको मोबाइल भइहाल्यो, बाकारी मात्रै देस्ने छ नि भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह काम पनि गर्दैछु, त्यस्तो होइन मोबाइल मात्रै होइन, मैले काम पनि गरिराखेको छु भनेर भन्नु पर्यो भने ये सिगोतोमो यात्तेमासियो, इये सिगोतोमो यात्तेमासियो है, ठिक छ। इये सिगोतोमो यात्तेमासियो, इये भनेको अह, सिगोतोमो काम पनि, यात्तेमासियो गर्दैछु भनेर भने। इये सिगोतोमो यात्तेमासियो, अह काम पनि गर्दैछु। इये अह, सिगोतो काम, मो पनि, यात्तेमासियो गर्दैछु। अथवा हजुर गर्ने कुरा नभएकाले है, म त मोबाइलमा चलाएको चाहिँ खासै यहाँ काम गर्ने कुराहरू केही पनि छैन, त्यही भएर चलाएको हो भन्नु पर्यो भने हाई यारु कोतोगा नाइकारा, हाई यारु कोतोगा नाइकारा, हाई भनेको हजुर, यारु कोतो गर्ने कुरा, नाइकारा नभएकाले, हाई यारु कोतोगा नाइकारा हजुर गर्ने कुरा नभएकाले। अब अर्को नेक्स्ट हेरौँ है। बाँडिसक्नुभयो कुनै पनि कुरा, खानेकुरा या अथवा काम केही पनि कुनै पनि कुरा बाँडिसक्नुभयो भनेर सोध्नु पर्यो भने मौ वाकेतानो, मौ वाकेतानो बाँडिसक्नुभयो, मौ भनेको अलरेडी, वाकेतानो बाँडिसक्नुभयो भनेर सोधे। मौ वाकेतानो बाँडिसक्नुभयो। यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर बाँडिसके नि, मैले त अघि नै बाँडिसकेँ नि त भन्नु पर्यो भने हाई मौ वाकेमासिता, हाई मौ वाकेमासिता, हाई भनेको हजुर, मौ वाकेमासिता भनेको बाँडिसके नि भनेर भनेको है। हाई मौ वाकेमासिता हजुर बाँडिसके नि भनेर भने। अथवा एउटाको भाग लिनुहोस् है, तपाईँले पनि एउटाको भाग लिनुहोस्, एकजनाको सबैलाई अलग अलग छुट्याएको छ, तपाईँले पनि एकजनाको भाग लिनुहोस् भन्नु पर्यो भने हितोरी बुन एरान्दे, हितोरी बुन एरान्दे, हितोरी बुन भनेको एकजनाको भाग अथवा एउटाको भाग भनेको एरान्दे लिनुहोस् भनेर भनेको है। हितोरी बुन एरान्दे एउटाको भाग लिनुहोस् भनेर भने। अब अर्को नेक्स्ट हेरौँ है। फोन गर्नुभएको छैन तपाईँले अहिलेसम्म त्यो मान्छेलाई, कसैलाई फोन गर्नुपर्ने थियो, त्यो मान्छेलाई फोन गर्नु भएको छैन भनेर सोध्नु पर्यो भने देनवा सितेनाइनो, देनवा सितेनाइनो, देनवा भनेको फोन, सितेनाइनो गर्नुभएको छैन, देनवा सितेनाइनो फोन गर्नुभएको छैन भनेर सोधे। देनवा सितेनाइनो फोन गर्नुभएको छैन भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर गरे तर उठेन, मैले फोन त गरेँ तर उठेन भन्नु पर्यो भने हाई यात्ता केदो देना खत्ता, हाई यात्ता केदो देना खत्ता, हाई भनेको हजुर, यात्ता केदो गरे तर, देना खत्ता उठेन अथवा रिसिभ भएन भनेर भने। हाई यात्ता केदो देना खत्ता हजुर गरे तर उठेन। अथवा अहिले तुरुन्तै गर्छु, भइहाल्छ नि, मैले अहिले तुरुन्तै गरिहाल्छु भन्नु पर्यो भने इमा सुगु यारिमास, इमा सुगु यारिमास, इमा भनेको अहिले, सुगु भनेको तुरुन्तै, यारिमास भनेको गर्छु भनेर भनेको है।
इमा सुगु यारिमास अहिले तुरुन्तै गर्छु। इमा भनेको अहिले, सुगु तुरुन्तै, यारिमास गर्छु। अब अर्को नेक्स्ट हेरौँ है। कसरी बाँड्ने हो, कुनै पनि कुरा कसरी बाँड्ने हो भनेर सोध्नु पर्यो भने दौयात्ते वाकेरु नो, दौयात्ते वाकेरु नो, दौयात्ते कसरी, वाकेरु नो बाँड्ने हो भनेर सोध्यो है। दौयात्ते वाकेरु नो कसरी बाँड्ने हो भनेर सोध्यो है। यो भनिसकेपछि रिप्लाई हेरौँ। बीचबाट काट्नुहोस् है, यो कुरालाई बीचबाटै काटिदिनुहोस् भन्नु पर्यो भने मान्नाका कारा कित्ते, मान्नाका कारा कित्ते, मान्नाका भनेको सेन्टर पोइन्टबाट भनेको है, कित्ते काट्नुहोस्, मान्नाका कारा कित्ते बीचबाट काट्नुहोस्। अथवा आफैले सोच्नुहोस् है, म थाहा भएन के छ, आफैले सोच्नु न भन्नु पर्यो भने जिबुन्दे खानगाएते, जिबुन्दे खानगाएते, जिबुन्दे आफैले, खानगाएते सोच्नुहोस् भनेर भने, जिबुन्दे खानगाएते आफैले सोच्नुहोस् भनेर भने, जिबुन्दे आफैले, खानगाएते सोच्नुहोस् भनेर भने। यो भनिसकेपछि अर्को नेक्स्ट हेरौँ। मेरो गल्ती हो, यो यस्तो हुनुमा केही नराम्रो हुनुमा चाहिँ मेरो गल्ती हो भनेर सोध्नु पर्यो भने वातासिनो सेई देशका, वातासिनो सेई देशका, वातासिनो मेरो, सेई देशका गल्ती हो भनेर सोधे। वातासिनो सेई देशका मेरो गल्ती हो भनेर सोधे। वातासिनो मेरो, सेई देशका गल्ती हो भनेर सोध्यो। यो भनिसकेपछि रिप्लाई हेरौँ। जिम्मेवारी लिनुभएको छ नि तपाईँले, यसको कारणले जिम्मेवारी लिनुभएको नि, केही मिस्टेक भयो भने तपाईँ नै हो नि त पर्ने होइन, तपाईँहरू जिम्मेवारी लिनुभयो भनेर भन्नु पर्यो भने सेकिनिन मोत्तेरुने, सेकिनिन मोत्तेरुने, सेकिनिन भनेको जिम्मेवारी, मोत्तेरुने लिनुभएको छ नि भनेर भनेको है। सेकिनिन मोत्तेरुने है, जिम्मेवारी लिनुभएको छ नि है भनेर भने। अथवा मलाई थाहा छैन है, तपाईँको गल्ती हो कि होइन, मलाई थाहा छैन भन्नु पर्यो भने वातासिगा वाकाराणै, वातासिगा वाकाराणै मलाई थाहा छैन, वातासिगा वाकाराणै मलाई थाहा छैन। अब अर्को नेक्स्ट हेरौँ है। मेरो कक्षा कस्तो छ है, हाम्रो क्लास चाहिँ कस्तो छ भनेर सोध्नु पर्यो भने वातासिनो कुरासुवा दौ देशका, वातासिनो कुरासुवा दौ देशका, वातासिनो मेरो, कुरासु कक्षा, दौ देशका कस्तो छ, वातासिनो कुरासुवा दौ देशका मेरो कक्षा कस्तो छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। ठिकै ठिकै छ है, त्यस्तो खतरा होइन, ठिकै ठिकै छ भन्नु पर्यो भने मामा देश, मामा देश भनेको ठिकै ठिकै छ भनेर भनेको है। मामा देश ठिकै ठिकै छ। अथवा सबैले मेहनत गर्दैछन् नि है, तपाईँकोमा भएको क्लासको सबैजनाले मेहनत गर्दैछन् नि है भन्नु पर्यो भने मिन्ना गाम्बात्तेरुने, मिन्ना गाम्बात्तेरुने, मिन्ना भनेको सबैले, गाम्बात्तेरुने मेहनत गर्दैछन् नि है भनेर भनेको है। मिन्ना गाम्बात्तेरुने सबैले मेहनत गरिरहेका छन् नि है भनेर भने। अब अर्को नेक्स्ट हेरौँ है। पुरानो भइसक्यो र कुनै पनि कुरा चाहिँ तपाईँको सामान देखेर कोही मान्छेले पुरानो भइसक्यो र भनेर सोध्नु पर्यो भने मौ फुरुई देशका, मौ फुरुई देशका, मौ भनेको अलरेडी, फुरुई भनेको पुरानो भइसक्यो र देशका, मौ फुरुई देशका पुरानो भइसक्यो र भनेर सोध्यो है। मौ फुरुई देशका पुरानो भइसक्यो र यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह हिजो किनेको कुरा हो होइन, बल्ल मैले हिजो मात्रै किने हो यो भन्नु पर्यो भने इए किनौ खात्ता मोनो देश, इए किनौ खात्ता मोनो देश, इए भनेको अह, किनौ हिजो, खात्ता मोनो देश किनेको कुरा हो। इए किनौ खात्ता मोनो देश, इए भनेको अह, किनौ हिजो, खात्ता मोनो देश किनेको कुरा हो। अथवा हजुर 5 वर्ष भइसक्यो नि, यो कुरा त 5 वर्ष भइसक्यो नि, मैले किनेको त 5 वर्ष भइसक्यो, धेरै नै पुरानो हो भन्नु पर्यो भने हाई मौ गोनेन्नी नारीमासिता, हाई मौ गोनेन्नी नारीमासिता, हाई भनेको हजुर, मौ अलरेडी, गोनेन्नी नारीमासिता 5 वर्ष भइसक्यो नि, हाई मौ गोनेन्नी नारीमासिता हजुर 5 वर्ष भइसक्यो नि भनेर भने। अब अर्को नेक्स्ट हेरौँ है। आफैले गर्नुभएको हो यो काम, तपाईँ आफैले गरे हो भनेर सोध्नु पर्यो भने जिबुन्दे यारीमासिताका, जिबुन्दे यारीमासिताका, जिबुन्दे आफैले, यारीमासिताका गर्नुभएको हो भनेर सोधे। जिबुन्दे यारीमासिताका आफैले गर्नुभएको हो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। साथीले सहयोग गरिदिएको थियो, त्यस्तो होइन, साथीले चाहिँ मलाई सहयोग गरिदिएको थियो भन्नु पर्यो भने तोमोदाची गा तेचुदात्ते कुरेता, तोमोदाची गा तेचुदात्ते कुरेता, तोमोदाची गा साथीले तेचुदात्ते कुरेता सहयोग गरिदिनु भएको थियो अथवा गरिदिएको थियो भनेको। अथवा हजुर आफैले गरेको, हजुर आफैले नै गरेको हो भन्नु पर्यो भने हाई जिबुन्दे यारिमासिता, हाई जिबुन्दे यारिमासिता, हाई भनेको हजुर, जिबुन्दे आफैले, यारिमासिता गरेको हो। हाई जिबुन्दे यारिमासिता हजुर आफैले गरेको। अब अर्को नेक्स्ट हेरौँ है। जम्मा कति भयो, टोटल कति भयो भनेर सोध्नु पर्यो भने जेम्बुदे इकुरा देसका, जेम्बुदे इकुरा देसका, जेम्बुदे जम्मा, इकुरा देसका कति भयो, मतलब मूल्य सोधेको, कति प्राइस पर्यो भनेर है। जेम्बुदे इकुरा देसका जम्मा कति भयो, टोटल कति भयो भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ है। हिसाब गर्छु है, हुन्छ हुन्छ म हिसाब गर्छु है त भन्नु पर्यो भने केइसान सिमास्ने, केइसान सिमास्ने, केइसान भनेको हिसाब, सिमास्ने गर्छु है भनेर भनेको, केइसान सिमास्ने हिसाब गर्छु है भनेर भने। अथवा जम्मा 1500 एन भयो है, तपाईँको मात्रै 1500 एन भयो भन्नु पर्यो भने जेम्बुदे सेन गोह्याकु एन नि नारीमासिता, जेम्बुदे जम्मा सेन गोह्याकु एन नि नारीमासिता 1500 एन भयो। जेम्बुदे सेन गोह्याकु एन नि नारीमासिता जम्मा 1500 एन भयो। अब अर्को नेक्स्ट हेरौँ है। जाडो भयो नि है, अब आजकल जाडो चलिरहेछ, जाडो भयो नि है भन्नु पर्यो भने सामुकु नारीमासिताने, सामुकु नारीमासिताने जाडो भयो नि है भनेर भनेकै। सामुकु नारीमासिताने जाडो भयो नि है भनेर भनेकै। सामुकु, सामु ईबाट कु थपेको, सामुकु जाडो, नारीमासिताने भयो नि है भनेर भने। यो भनिसकेपछि रिप्लाई हेरौँ। हो नि है, गएको वर्षभन्दा पनि, है धेरै नै जाडो छ नि, गएको वर्षभन्दा पनि भन्नु पर्यो भने सौदेशने, सौदेशने क्योनेन योरिमो, सौदेशने क्योनेन योरिमो, सौदेशने भनेको हो नि है भनेर भनेको है। अनि के छ, क्योनेन योरिमो गएको वर्ष भन्दा पनि, क्योनेन भनेको गएको वर्ष, योरी भन्दा मो भनेको पनि, सौदेशने क्योनेन योरिमो हो नि है गएको वर्षभन्दा पनि भनेर भने। अथवा बिहान र बेलुका हल्का जाडो छ नि है, दिउँसो त बरु खासै केही छैन, बिहान बेलुका अलिकति जाडो छ नि है भन्नु पर्यो भने आसातो बान वा चोत्तो सामुइने, आसातो बान वा चोत्तो सामुइने। आशा भनेको बिहान, तो भनेको र, बान भनेको बेलुका, वा चोत्तो सामुइने हल्का जाडो छ नि है भनेर भनेको। आसातो बान वा चोत्तो सामुइने बिहान र बेलुका हल्का जाडो छ नि है भनेर भने। अब अर्को नेक्स्ट हेरौँ। किन फोन गर्नुभयो, तपाईँले किन फोन गरे हो भनेर सोध्नु पर्यो भने नान्दे देनवा सितानो, नान्दे देनवा सितानो, नान्दे भने किन, देनवा सितानो फोन गर्नुभयो, फोन गरेको हो भनेर सोधेको। नान्दे देनवा सितानो किन फोन गर्नुभयो भनेर सोधे। नान्दे किन, देनवा फोन, सितानो गर्नुभयो अथवा गर्नुभएको हो भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ। पैसा चाहियो है, मलाई पैसा चाहियो हो, त्यही भएर तपाईँलाई फोन गरे हो भन्नु पर्यो भने ओखानेगा होसी, ओखानेगा होसी, ओखाने भनेको पैसा, होसी भनेको चाहियो भनेर भनेको। ओखानेगा होसी पैसा चाहियो। अथवा भोलि फुर्सद छ भने घुम्न जाने होइन त, भोलि इफ तपाईँसँग टाइम छ भने घुम्न जाने होइन त भन्नु पर्यो भने आसिता हिमा दात्तारा आसोबिनी नै, आसिता हिमा दात्तारा आसोबिनी नै। आसिता भनेको भोलि, हिमा दात्तारा फुर्सद छ भने आसोबिनी नै घुम्न जाने होइन त। आसिता है हिमा दात्तारा है, आसिता हिमा दात्तारा आसोबिनी नै है, भोलि फुर्सद छ भने घुम्न जाने होइन त भनेर भने। आसिता भनेको भोलि, हिमा दात्तारा फुर्सद छ भने आसोबिनी नै घुम्न जाने होइन त भनेर सोधे। अब अर्को नेक्स्ट हेरौँ है। मेहनत गरेर काम गर्दै हुनुहुन्छ नि है, तपाईँले एकदमै मेहनत गरेर काम गर्दै हुनुहुन्छ नि है भन्नु पर्यो भने गाम्बात्ते हाताराइतेरुने, गाम्बात्ते हाताराई तेरुने, गाम्बात्ते मेहनत गरेर हाताराई तेरुने काम गर्दै हुनुहुन्छ नि है भनेर भनेको। गाम्बात्ते हाताराई तेरुने मेहनत गरेर काम गर्दै हुनुहुन्छ नि है भनेर भने, ठिक छ। गाम्बात्ते हाताराई तेरुने मेहनत गरेर काम गर्दै हुनुहुन्छ नि है भनेर भने। यो भनिसकेपछि रिप्लाई हेरौँ, हजुर सधैँ हो नि, तपाईँले आज मात्रै देख्नुभयो, म सधैँ नै मेहनत गरेर काम गरिरहेको हुन्छु नि, म है सधैँ हो नि म भन्नु पऱ्यो भने हाई इच्चुमो देश, हाई इच्चुमो देश, हाई भनेको हजुर, इच्चुमो देश सधैँ हो नि भनेर भनेको है, ठिक छ। हाई इच्चुमो देश ने, इच्चुमो देश भनेको हजुर सधैँ हो नि भनेर भनेको है, ठिक छ। हाई हजुर इचुमो सधैँ देश हो नि भनेर भने। अथवा चाहिँ सम्झिने कुराहरू धेरै भएकाले है, यहाँ चाहिँ मलाई एकदम मेहनत गर्नु पर्यो, खासमा चाहिँ एकदम याद गर्नुपर्ने कुराहरू धेरै भएकाले भन्नु पर्यो भने ओबयरु कोतोगा इप्पाइदाकारा, ओबयरु कोतोगा इप्पाइदाकारा, ओबयरु कोतो सम्झिने कुरा, इप्पाइदाकारा धेरै भएकाले, ओबयरु कोतोगा इप्पाइदाकारा सम्झिने कुराहरू धेरै भएकाले। अब अर्को नेक्स्ट हेरौँ है, चेक गरिसक्नुभयो, कुनै पनि तपाईँलाई केही काम दिनुभएको थियो त्यो कामहरू चेक गरिसक्नुभयो भन्नु पर्यो भने मौ चेक्कुसिता नो, मौ चेक्कुसिता नो, मौ भनेको अलरेडी चेक्कुसिता नो चेक गरिसक्नुभयो भनेर सोधे। मौ चेक्कुसिता नो चेक गरिसक्नुभयो है, त्यहाँ हेरिसक्नुभयो भनेको है। यो भनिसकेपछि रिप्लाई हेरौँ, हजुर सकिसक्यो नि, मैले गरिसकेँ नि, सबै कुरा चेक सेक गरेर सकाइसकेँ नि त भन्नु पर्यो भने हाई मौ ओवारीमा सीता, हाई मौ ओवारीमा सीता, हाई भनेको हजुर, मौ ओवारीमा सीता सकिसक्यो नि भन्नु भनेको। अथवा सकाइसकेको हुनाले फर्किँदा हुन्छ, मैले काम साम सबै सकाइसकेँ होइन, त्यही भएर म फर्किँदा हुन्छ भन्नु पर्यो भने ओवात्ताकारा है, ओवात्ताकारा खायत्तेमोई, ओवात्ताकारा खायत्तेमोई, ओवात्ताकारा सकाइसकेको हुनाले खायत्तेमोई फर्किँदा हुन्छ भनेर सोधे। ओवात्ताकारा खायत्तेमोई सकाइसकेको हुनाले फर्किँदा हुन्छ भनेर सोधे। अब अर्को नेक्स्ट हेरौँ है, गाह्रो छैन र, यो काम अलिकति गाह्रो छैन र भनेर सोध्नु पर्यो भने मुजुकासी कुनै नो, मुजुकासी कुनै नो, मुजुकासी कुनै नो गाह्रो छैन र भनेर सोधेको। मुजुकासी कुनै नो गाह्रो छैन र, अब यो गाह्रो छैन र भन्न सकेपछि रिप्लाई हेरौँ, गाह्रो भए पनि हार खाँदिन, गाह्रो त छ तर म हार खाँदिन भन्नु पर्यो भने मुजुकासी कुतेमो आकिरामे नै, मुजुकासी कुतेमो आकिरामे नै, मुजुकासी कुतेमो गाह्रो भए पनि आकिरामे नै हार खाँदिन भन्नु भने मुजुकासी कुतेमो आकिरामे नै गाह्रो भए पनि हार खाँदिन। अथवा सोचेको भन्दा गाह्रो छ है, मैले जति सोचेको थिएँ त्यो भन्दा गाह्रो छ भन्नु पर्यो भने ओमोत्ता योरी मुजुकासी, ओमोत्ता योरी मुजुकासी, ओमोत्ता योरी भनेको सोचेको भन्दा मुजुकासी गाह्रो छ, ओमोत्ता योरी मुजुकासी सोचेको भन्दा गाह्रो छ। अब अर्को नेक्स्ट हेरौँ है, ल यति मात्रै छ। मिते कुरेते आरिगातो गोजाइमासु, thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र तपाईँले पनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। मिनासान ईश्वरनिगा मारिमासो, बाई।